आमन्त्रित नेतृत्व सम्पूर्ण यहाँ के अरे मेडिकल टोली, अर्गनाइजेसन टोली जो आइदिरहेछौँ सम्पूर्णलाई धन्यवाद दिँदै आललाई म बिदा हुनौ। धन्यवाद छ। यसो जमघर दिया र म गौराको धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। ल यति हो, धन्यवाद। जय राष्ट्र। म एकै कुरा तपाईँलाई भन्नु, यति ठुलो भन्ला फेरि भन्नु। सुदूरपश्चिम धरती माताको, सुदूरपश्चिम धरती माताको।
हजुर, अब एउटा शुभकामना वाचन गर्छु, त्यसपछि समापन हुनेछ हाम्रो कार्यक्रम। पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले यो यहाँ पठाउनु भएको छ शुभकामना। सामाजिक, सांस्कृतिक तथा प्राकृतिक मौलिक विशेषता बोकेको गौरा पर्वको अवसरमा समस्त नेपाली आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा सुख शान्ति, समृद्धि एवं निरन्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। हिमालय पर्वतीय श्रृङ्खला अन्तर्गत ऐतिहासिक रूपमा मानस खण्ड भनेर परिचित सुदूरपश्चिम कर्णाली तथा भारतको कुमाउँ तथा गढवाल क्षेत्रको मुख्य सांस्कृतिक चाडको विशेषता बोकेको गौरा पर्वले सामाजिक एकता तथा सांस्कृतिक अन्तर्घुलनलाई अझै बढी प्रगाढ बनाउन सक्दछ भन्ने मैले विश्वास लिएको छु। हिन्दू धार्मिक रीतिका आधारमा नभए पनि विवाहको प्रसङ्गबाट यो पर्व परिणत भए पनि ऐतिहासिक रूपमा किसानहरूले वर्षायाममा कृषि कर्म गरेर खुसीको समयमा सांस्कृतिक चाडहरू मनाउने क्रममा स्थापित हुँदै आएको पाइन्छ। यसका साथै भाद्र शुक्ल अष्टमीदेखि पूर्णिमासम्म गौराको सन्दर्भ पारेर खेलिने देउडा र यस अवधिमा हुने अन्य सांस्कृतिक गतिविधिहरूले गौराको सांस्कृतिक वृद्धिलाई अझ व्यापक बनाउने काम गरेको छ। समाजका सदस्यहरू परिवारमा एकत्रित हुने र सामूहिक रूपमा समुदाय पक्ष मुख्य चाडहरूका रूपमा मनाउने परिपाटीले पारिवारिक मिलन र सांस्कृतिक सद्भाव स्थापित गर्न यो पर्वले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। बढ्दो विश्वव्यापीकरणसँगै सबै मानिसले फरक मात्र बसेर पुग्दैन। हरेक मानिसको बसाइ सँगसँगै उसको संस्कृति पनि स्थानान्तरण भइरहेको हुन्छ। आफूसँगै बोकेर ल्याएको मौलिक संस्कृतिलाई आफू बसेकै ठाउँमा मिलेर मनाउनु आजको थप विशेषता बन्न पुगेको छ। त्यसैले गौरालाई मुख्य पर्वको रूपमा मनाउने समुदायका सदस्यहरू जो जहाँ रहनु भएको छ भव्यका साथ मनाउनुहुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा बहुजातीय, बहुभाषिक एवं बहुसांस्कृतिक विशेषतायुक्त नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुभूति सबै तहमा गराउन त्यस्ता चाडपर्वले महत्त्वपूर्ण योगदान गर्ने विश्वाससहित फेरि एकपटक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हामी सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई पनि हार्दिक आभार प्रकट गर्दछौँ र हाम्रो यो कार्यक्रम भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका लागि नेपाली सेनाले हामीलाई निरन्तर रूपमा विगत 2 दशकदेखि सहयोग गर्दै आएको छ। नेपालको गरिमामय संस्था नेपाल सेनाप्रति हामी हार्दिक कृतज्ञता अर्पण गर्दछौँ, धन्यवाद ज्ञापन गर्दछौँ। यसै गरी नेपाल प्रहरीले पनि हामीलाई ठुलो सहयोग गरेको छ। यो भव्य र सभ्य रूपमा हार्दिक आभार प्रकट गर्दछौँ। नेपाल प्रहरीलाई पनि हामी हार्दिक कृतज्ञता अर्पण गर्दछौँ। त्यसै गरी सशस्त्र प्रहरी बललाई पनि हामी हृदयदेखि हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो संस्कृतिलाई माया गरेर, संस्कृतिप्रति श्रद्धा गरेर हामीलाई ठुलो सहयोग सेनाबाट सशस्त्र प्रहरीबाट पनि भएको छ। यो यहाँ जति पनि यो संरचना बनेको छ, यो टेन्टहरू लगायत उहाँहरूबाट हामीले यो पाएका छौँ। त्यसै गरी नेपाल टेलिकमलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। राष्ट्रको संचार नेपाल टेलिकमले पनि हामीलाई सहयोग गरेको छ। यसै गरी समग्र सम्पूर्ण सहयोग गर्ने सबै सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन गरिदिन हुन आजको यस कार्यक्रमका सभाध्यक्ष समूहका अध्यक्ष हरिप्रसाद उपस्थितज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस गौरा पर्वमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू तथा उपस्थित मञ्चमा उपस्थित आदरणीय व्यक्तित्वहरू र गौरा पर्वमा सहभागी हुनुभएका तमाम महिला दिदीबहिनीहरू र विद्यालय कलेज तथा विभिन्न समूहबाट यहाँ प्रस्तुत भएका कलाकर्मी तथा उहाँलाई सञ्चालन गर्ने आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन्छौँ। आफ्नो व्यस्तताका बावजुद यो आजको शुभ कार्यक्रमलाई
हजुर, हाम्रा पुतला खेल प्रस्तुत गर्ने दिदीबहिनीहरू हुनुहुन्छ। द्रौपदा साई उहाँ संयोजक हुनुहुन्छ। यो अठारको पुतला खेल हामी प्रस्तुत गर्दैछौँ। विष्णुदेवी खनाल, सत्यराम नेगी, गुरुराम खड्का, गायत्री कोर, उर्मिला साउद, दुर्गा साउद, बिन्दु साउद, सुनिता साउद, रत्ना थापा साउद, निर्मला राई, शान्ति राई, मनमती साउद, जमुना साउद, कौशिला बोहरा, बाला खड्का र मनदेवी पण्डित। हामी उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दछौँ। एकपटक उहाँको सम्मानको लागि हजुर ताली दिनुहोस्। हजुर, हाम्रो संस्कृति कति गौरवपूर्ण छ। साइडमा राखिएको छ। कृपया उहाँको अभिभावक को हुनुहुन्छ सम्पर्क गरेर तपाईँको बच्चालाई लिनुहोला। त्यस्तै गरी अपि हिमाल टिमको पर्स हराएको छ, त्यसमा पैसा र सर्टिफिकेटहरू महत्त्वपूर्ण कागजपत्र छ। यो भर्खर उहाँ अभिभावकले हामीलाई सम्पर्क गरेर
माइक हुनुपर्ने क्या।